देखि पछाडिबाट अन्ततो गत्वा सुमेरु पहाडको टाकुरामा चारवटा वृक्ष छन्। त्यो चारवटा वृक्ष च्युत, जम्बुद, नेग्रोध, पाद, प्रवर भन्छ। अर्थात् आँपको, जामुनाको, खयरको र बहरको वृक्ष। अघि सातको नाम गरेको सहर ब्रह्माजीको भगवान नारायण वासुदेवको वामन अवतार भएको बेलामा निक्लिएको पाउको जल ब्रह्माजीले तुतिबिन्ती सातसँग निचरेर प्रार्थना गर्दा त्यहाँबाट निक्लिएको जलले गर्दाखेरिमा सिँचाइ भएको सुमेरु पहाड सातकमी नाम गरेको सहरबाट निक्लिएको जल अहिले गएर भगवानको जब यस्ता कारणबाट बीचमा गएर प्रवेश गर्यो र त्यो प्रवेश गरिसकेपछि महाराज परीक्षित त्यहीबाट निश्चित गरिएको अत्यन्त सुन्दर अति मनोरञ्जनात्मक प्रभावबाट आखिरमा ऋषिको महर्षिको ध्यान मनन कीर्तनले पूर्ण भएको त्यो पवित्र पावन जग्गामा अहिले अत्यन्त रमाइलो प्रभावबाट सुमेरु नाम गरेको पहाडले बेरिएको, सुमेरु नाम गरेको पहाडले बेरिएको आखिरमा सुमेरु पहाडको बीचबाट चारवटा गङ्गाजी बहेका छन्, जसमध्येमा चक्षु।